दर्शकवृन्द नमस्कार। ग्लोबल टेलिभिजनमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। यो समय हो ग्लोबल टकको र ग्लोबल टकमा हामी राजनैतिक विषयवस्तुहरूमा केन्द्रित रहेर छलफल गर्दै आइरहेका छौँ। नेपालको राजनैतिक वस्तुस्थिति कता जाँदैछ, आम नागरिक के सोच्दैछन् र राजनैतिक दलका नेताहरूले आफ्नो जिम्मेवारी र जनताप्रतिको उत्तरदायित्व निर्वाह गरेका छन् कि छैनन् भन्ने प्रश्न हाम्रो बारम्बार ग्लोबल टकमा रहि नै रहनेछ र रहि नै रहेको पनि रहेको छ। हामी त्यसै सन्दर्भमा कुरा गर्छौँ। यतिखेर नेपाली कांग्रेसको नेतृत्वमा सरकार छ र यो गठबन्धनको सरकार अलिकति सकसका बीच अघि बढिरहेको हो कि जस्तो पनि देखिन्छ। त्यसो त अब गठबन्धन भइसकेपछि विभिन्न सिद्धान्त भएका दलहरू त्यहाँ छन्, सबैलाई समेटेर अगाडि बढ्नुपर्ने अवस्था पनि नेपाली कांग्रेस रहेको छ। आज हामी विशेष गरी सरकारको भूमिका, नेपाली कांग्रेसको भूमिका र 14औं आसन्न महाधिवेशनको अर्को सकस नेपाली कांग्रेसलाई परिरहेको अवस्था रहेको छ। किनकि नेपाली कांग्रेसले 4 वर्षमा विधान त गर्नुपर्ने आफ्नो महाधिवेशन अर्को 1 वर्ष ठेल्यो र संविधानले दिएको अन्तिम डेडलाइन पनि भदौ 23मा सकिसकेको अवस्था रहेको छ र भदौ 18 गतेदेखि उसले आफ्नो वडा तहको अधिवेशन सुरु गरेर हामीले यो वैधानिकता चाहिँ जोगाएका छौँ है भन्दै अघि बढिरहेको अवस्था रहेको छ र मङ्सिर 9 र 13 गतेभित्र हामी महाधिवेशनको केन्द्रीय महाधिवेशन गर्छौँ भनेर नेपाली कांग्रेस अघि बढ्यो। त्यो जुन कार्यतालिका छ त्यो पनि प्रभावित भइसकेको छ। त्यहाँ त्यो समयमा हुने अवस्था अब छैन र मङ्सिर 27 को कुरा आइरहेको छ। अब मङ्सिर 27बाट पनि फेरि यो केन्द्रीय महाधिवेशन सर्ने हो कि के हो भन्ने पनि रहेको छ। आज हामी यिनै सन्दर्भमा रहेर कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ पूर्णबहादुर तामाङ कान्छाराम हुनुहुन्छ। कान्छारामको नामले पनि चिनिनुहुन्छ उहाँ र रामेछापको कांग्रेस जिल्ला सभापति हुनुहुन्छ र निर्माण व्यवसायी पनि उहाँ। त्यसै गरी 2074 को चुनावमा प्रतिनिधि सभाको उम्मेदवार पनि नेपाली कांग्रेसको तर्फबाट उहाँ हुनुहुन्थ्यो। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद। जय नेपाल
सबैभन्दा पहिला यहाँलाई बधाई हामी दिन्छौँ।
र धन्यवाद ग्लोबल टेलिभिजन परिवारलाई
यहाँले रामेछापको कांग्रेस जिल्ला सभापति जित्नु भएको छ।
धन्यवाद।
कस्तो छ कांग्रेसको त्यहाँ गुट उपगुटले थिलो जस्तो देखिन्छ नेपाली कांग्रेस समग्र हेर्दाखेरि, जताततै हेर्दा रामेछापमा कस्तो रह्यो, यहाँको चुनावको अवस्था कस्तो भयो, हामी थोरै सुन्न चाहन्छौँ।
होइन, रामेछापको चुनावको सन्दर्भमा भन्नुहुन्छ भने म चाहिँ टिम नउठाइकन, म एकदमै भन्न टिम नउठाइकन म एक्लो सभापति उठेको थिएँ त्यहाँनिर। र टिम हेर्दाखेरि अब दुइटै टोलीहरू अब कोइराला पक्षकै मानिसहरू उठ्नु भएको थियो। उहाँहरूले आफ्नो टिमका टिम जिल्ला कार्य समिति, प्रदेशको चाहिँ सभापति लगायत सबै उहाँहरूको चाहिँ पुरा टिमका टिम उठाउनु भएको थियो। तर उहाँहरूको टिम उठ्दाखेरि पनि जुन मैले 74 सालको चुनावमा म मान्यको मलाई टिकट दिएको थियो, म 64 वटा घुमेको थिएँ। त्यो मैले चाहिँ त्यो बेलामा 35,771 मत मैले चाहिँ पाएको थिएँ। म 3100 चान्चुन मतले म चाहिँ 6000 चान्चुन फरक म त्यतिखेर पराजित भयो। र त्यही मानिसहरू चाहिँ करिब करिब 1400 चान्चुन क्षेत्रीय डेलिगेट भएर आउनु भएको थियो। त्यो मानिसहरूले चाहिँ त्यो बेलामा पनि मलाई माननीयमा जिताउन साह्रै कोसिस गर्नुभएको थियो। त्यो मौका पारेर अहिले अब सभापति भएन कान्छारामलाई चाहिँ जिताउनु पर्छ है भन्ने हिसाबले उहाँहरूको चाहिँ टोली टिममा चाहिँ उहाँहरूले सहयोग नगरिकन त्यहाँ मलाई चाहिँ सभापतिमा मलाई जिताउने उहाँहरूको मेरो डेलिगेट क्षेत्रीय प्रतिनिधिहरूले मलाई चाहिँ उहाँहरूको टिम बिना चाहिँ मलाई चाहिँ चुनाव जिताउनु भयो। र मेरो टिम चाहिँ 2 दिन अगाडि एउटा उपसभापति चाहिँ मैले टिममा ल भाइ मसँग चाहिँ हिँड्नुपर्छ, ल जित्नु भाइ पनि जित्नुहुन्छ भनेर उहाँको पनि भूमिका हेर्दाखेरि जिताउनु पर्ने मान्छे पनि हो र जित्नुपर्ने मान्छे पनि हो। र उहाँ लेखबहादुर कार्की उपसभापति चाहिँ हामीले 3 दिन अगाडि मेरो कोही अरू टिम कुनै पनि टिम नबनाएर उहाँ र म मात्र एक्लै दुई भाइ मात्र लखर लखर ठाउँ ठाउँमा पुगेर हामीहरू दुई भाइले हामीले सफल गर्ने र उहाँहरूको जुन आगो डेलिगेटहरूले हामीले एकदमै रुचाएर दुईजनाको भोट खाप्दाखेरि पनि मेरो चाहिँ 6 भोट कि 7 भोट त्यस्तै पुगेन 51% गर्नलाई।
हजुर,
पछि उहाँहरूले चाहिँ अब चाहिँ सपोर्ट गरिदिनु भयो। उहाँहरू दरखास्त हाल्नलाई पनि पछि 11 बजी बोलाएको थियो, उहाँहरू आउनु भएन।
भनेपछि रामेछापमा सर्वाधिक रुचाइएको पूर्णबहादुर तामाङ नेपाली कांग्रेसको नेता।
हजुर, सबैले माया गर्छ मलाई त्यहाँ चाहिँ रामेछापमा सबैले।
यो गुट र उपगुटको कुरा मलाई गर्न मन लाग्छ क्या। नेपाली कांग्रेसका नेता भेट्ने बित्तिकै यो किन यो गुट उपगुट भइराखेको छ नेपाली कांग्रेसमा, किन एउटा नेपाली कांग्रेस हुन सकेका छैन?
हजुर, यो
ठिक छ, महाधिवेशन आउँदाखेरि आफ्नो नेता छान्ने, आफूलाई मन परेको नेता छान्ने गुट समूह हुन सक्छ, तर त्यो निरन्तर रूपमा चलिराख्ने कि त्यो गुट चाहिँ नि।
हजुर, यो गुट भन्ने कुरा चाहिँ कस्तो हो भने खान पाउन, खाना खोज्नु लागि गुट खोजिया हो। अब जस्तै अहिले पनि मेरै तरिकाले केन्द्रमा पनि गुठै नबनाएर आफ्नो आफू उठ्यो भनेदेखि त्यो कसैले कसैले खानु पाउने कुरो पनि भएन। यहाँ त कस्तो भने फलानालाई देखाएर, अब चाहिँ रामचन्द्र पौडेल हाम्रो नेतालाई देखाएर अरूले खोज्ने, अब अहिले पार्टी सभापति प्रधानमन्त्रीज्यूलाई देखाएर अरूले खानु खोज्ने, यो गुटको चुनावहरू यसो गुटको चुनावै लड्नुहुन्न भन्ने मैले चाहिँ यो अहिले 77 जिल्लामा हाम्रो चाहिँ अब 14औँ महाधिवेशन हुन्छ, यो पहिलो रेकर्ड राख्न लागि मैले चाहिँ गुटको कुनै पनि गुटमा जानुहुन्न। केन्द्रमा आएपछि अब केन्द्रमा मलाई भाग लगाइदिनु भएको छ। अब अस्ति कति हाम्रो 13वटा चाहिँ पार्टी सभापतिहरू हिमाली क्षेत्रमा भयो, मलाई शेरबहादुर दाईकोमा भाग लगाइदिएछ। सही कुरो, त्यो भाग लगाउने मान्छेलाई म चाहिँ धन्यवाद पनि दिन्छु, किनभने मलाई 74को चुनावमा शेरबहादुर दाईले चाहिँ टिकटमा सही गरेर चाहिँ नदिएको भएदेखि त मैले टिकट त पाउँदैन थियो।
हजुर,
मैले त्यो गुण तिर्नै पर्छ शेरबहादुर दाईलाई। म शेरबहादुर दाईको टिमको मान्छे, अनिवार्य नै म चाहिँ सभापति हो। त्यो अस्ति भाग लगाइदिएछ, झन् भाग लगाउनु मैले धन्यवाद दिएँ।
यहाँलाई खुसी नै लाग्छ।
म खुसी छु। किन खुसी छु भने मैले एक चान्सको लागि उहाँले मलाई गुण गरेपछि मैले उहाँलाई गुण गर्नै पर्छ।
हजुर,
तपाईँको टेलिभिजनमा मलाई चाहिँ बोलाएर आज इन्टरभ्यू लिनुभयो, यो तपाईँको गुण हो। मैले कुनै दिन मौको पऱ्यो भने तपाईँले मैले गुण तिर्नुपर्छ भन्ने मेरो चाहिँ त्यो कुरा हो।
भनेपछि यहाँलाई शेरबहादुर देउवाको संस्थापन पक्षको नेता भनेर भन्छन्,
नेता त म होइन, अहिलेसम्म नेता त भएकै छैन। म अहिलेसम्म कार्यकर्ताकै हिसाबले म नेपाली काङ्ग्रेसको म आफ्नै कार्यकर्ता, म नेता त कहिले पनि म भन्दिनँ, म कार्यकर्ताकै हिसाबमा काम गरिरहेको छु।
त्यो यहाँको महानता हो। यहाँले आफूलाई कार्यकर्ता भने, हजुर,
मैले रामेछापको मेरो चाहिँ म जनता त म त्यहाँको भन्दैन, मेरो बुवा आमा दाजुभाइ दिदीबहिनीहरू म भनेर म जनता भन्नु चाहदिनँ भने म नेता त अहिले म भन्नै म चाहदिनँ। म नेपाली काङ्ग्रेस एउटा कार्यकर्ता हिसाबले म काम गरिराखेको छु।
आफूलाई कार्यकर्ता भन्न रुचाउनुहुन्छ,
म अहिले सभापति भएपछि मैले करिब करिब 400 चान्चुन एमालेको चाहिँ पार्टी छोडेर हाम्रो नेपाली काङ्ग्रेसमा मैले प्रवेश गरिरहेको छु।
प्रवेश गराउनु भयो,
मेरो लक्ष्य नै यो आउने चैत वैशाखसम्ममा 3000 क्रस गर्छु म पार्टी प्रवेश गर्ने। म शनिबार पनि मेरो चाहिँ यहाँ चाहिँ प्रवेश गर्ने कार्यक्रमहरू आइरहेछ। मैले एकदमै म प्रवेशमा लागेर नेपाली काङ्ग्रेस रामेछापमा एकचोटि चाहिँ
सबै नेपाली कांग्रेस बनाउन खोज्दै हुनुहुन्छ यहाँ।
बनाउनु, नेपाली सबै त नभन्नु, अब 6वटा गाउँपालिका छ मेरो, 2टा नगरपालिका छ। यो चुनाव चाहिँ स्थानीय चुनाव चाहिँ जिताउनलाई म एकदम कोसिस गरिराखेको छु। जस्तै गठबन्धनको कुराहरू भइरहेछ, गठबन्धनमा अब चाहिँ यो गठबन्धनलाई पनि अब चाहिँ केन्द्र नेताहरूले भोलि चाहिँ ल तिमीहरू चाहिँ अब चाहिँ जिल्लामा चाहिँ फलानासँग मिल्नुपर्छ भन्यो भने हामीले त्यो कुरालाई पनि मान्नु पर्यो।
हजुर,
र मेरो चाहिँ प्रोत्साहन चाहिँ व्यक्तिगत कुरा हिसाब हेर्ने हो भने चाहिँ म रामेछापमा 6वटा जिताउने, 2टा नगरपालिका जिताउने म लाग्दछु।
म गुटको कुरा गर्दै थिएँ पूर्णबहादुर सर, यो कार्यकर्ता स्तरमा चाहिँ त्यति धेरै मतभेद छैन होला होइन? यो केन्द्रीय तहका नेताहरूमा चाहिँ नि
छैन छैन, यो केन्द्रीय तहको खाने काम खोज्नु भएको कि उहाँहरूले पछि मान्य खोज्नु भएको, मन्त्री खोज्नु भएको, अब फलानालाई चाकरी जस्तै अब मेरै कुरा गर्नुहोस् न, अब म पनि अहिले चाहिँ सामान्य प्रधानमन्त्री पार्टी सभापतिको म लाग्दाखेरि न मलाई चाहिँ भोलि चाहिँ मान्यको टिकट दिन्छ कि भन्ने आशा पाइन्छ कि, तर मलाई चाहिँ त्यो आशा छैन।
भोलि मन्त्री खान पाइन्छ कि?
पत्याए खाने हो, म त्यो आशामा हिँड्ने म व्यक्ति चाहिँ होइन फेरि है।
हजुर,
म के भने लाग्ने एक ठाउँ लाग्दिने हो, तर काम कसरी राम्रो गर्ने पार्टीको काम। अब जस्तै अहिले प्रधानमन्त्री सभापतिज्यूको विरोध गरिरहेको छ पार्टीभित्र पनि, म चाहिँ विरोध गर्नुहुन्न भन्छु नेपाली काङ्ग्रेसको मान्यहरू सबैलाई। किन विरोध गर्नुहुन्न भनेदेखि यति एउटा कुनैको भाग्यले, कुनै कुनैको भाग्यले कुनै बच्छ, कुनै प्लेन एक्सिडेन्ट हुँदाखेरि कुनैको भाग्यले बचेको दिनहरू पनि छ। आज तपाईँको चाहिँ 61वटा सिट भएको नेपाली काङ्ग्रेसले आज शेरबहादुर दाईको भाग्यले गर्दाखेरि, म उहाँको भाग्यलाई नै भन्छु, भाग्यले एउटा अडै नै हो। र आज चाहिँ यत्रो चाहिँ सरकार हामीले
व्यक्तिको भाग्यले कि समग्र नेपाली कांग्रेसको इतिहासका कारणले?
होइन, व्यक्तिको पनि भाग्य हुनुपर्छ। हामी बालुवाटारको बाटो गाडी चढाइन्थ्यो, हामीले यसो आँखा चाहिँ हामीले छलेर हिँड्थ्यो त्यो बालुवाटारको बाटो हिँड्दाखेरि। किन छलेर हिँड्थ्यो भने हामीलाई कम्युनिस्टहरूले डग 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 डग, हामी 20 वर्ष तिमीहरूले त्यहाँ छिर्नु दिँदैन, हाम्रो शक्ति प्रदर्शन यस्तो भयो यति भयो भन्ने बेलाको बेलामा हामीले बालुवाटार छिर्नु पाउँछ कि पाउँदैन 20 वर्ष, हामी उमेर 55 वर्ष भइसक्यो, 20 वर्ष छिर्नु पाएन भने त 75 गएपछि त्यो त सिद्धियो हामी। त्यो हिसाबले नेपाली कांग्रेस एउटा शक्तिशाली पार्टी, लोकतन्त्र पार्टी, त्यो हिसाबले आज एउटा चाहिँ प्रधानमन्त्री, हाम्रो पार्टी संसदीय दलको नेता आदरणीय नेता शेरबहादुर दाई चाहिँ सभापति हुनुभएको कारणले उहाँहरूले हामीलाई किस्तीमा ल्याएर ल खाइदिनुहोस् भन्ने वातावरणले आज हामीले बालुवाटार छिर्ने मौका पाएको छ। तर त्यो सँगसँगै एउटा धार्मिक र एउटा गुण हिसाबले म प्रधानमन्त्रीज्यू सभापतिज्यूलाई मैले मौका पाएको छैन, म भन्नेवालामा छु। तर यो गुणलाई जस्तै उपेन्द्र यादव, माधव नेपाल, पुष्पकमल दाहाल, यिनीहरूलाई पनि यो गुण चाहिँ तिर्नुपर्छ। 5 वर्ष गुण लगायो कांग्रेस तिर्नुपर्छ।
नेपाली कङ्ग्रेसले
किन तिनीहरू हुन त तिनीहरू अब न उनीहरू पनि अब जाने ठाउँ त छैन बिचरा। अब न केपीले पत्याउँछ न अर्को एक हुन्छ, केपीले पत्याउँछ। केपी त अहिले मोटामोटी मतलब केपी त अलिकति अब अप्ठ्यारो तरिकामा पुगेर खुस्किएको जस्तो पनि कुरा हुन्छ। ल अब त्यो ढुवाङमा उहाँले भोट हाले जस्तो म अब मेरो सिंहदरबारमा आउँदाखेरि अब चुनावमा म यसो सबै मेरो चाहिँ एकता भएको छ, म जित्छु भन्छ। खै उसको चाहिँ अब चाहिँ प्रदेश खै, सङ्गठन खै, त्यो सूर्य चिन्ह हो। मानिसको एउटा धर्म के हुन्छ भन्दाखेरि जस्तै म नेपाली कांग्रेस पार्टी फुट्दाखेरि पनि मैले बोलेको थिएँ कि व्यक्तिगत बोलेको थिएँ, यस्तो त्यो बेलामा टिभी सिभीको धेरै चल्ती पनि थिएन, एफएमको नि अलिअलि थियो। मैले के भनेको थिएँ भनेदेखि म रुख चिन्ह जसले ल्यायो म त्योसँग जान्छु भन्ने व्यक्ति म पनि हो। तर त्यस्तो व्यक्ति कति हुन्छ भने 2-3% मात्रै हुन्छ। त्यो 2-3% मान्छे चाहिँ एउटा चिन्हको पनि माया गर्ने मान्छे पनि उहाँसँग 2-3% मान्छे होला। त्यो मानिसहरूको भर मात्र चाहिँ केपी शर्मा ओलीले यो सरकार म चलाउँछु, यो राज्य म लिन्छु भन्ने कुरो उहाँको गलत हो। तर एउटा कुरो के बुझ्नुहोस् तपाईँहरूले भने पोहोर यही टाइममा दसैँ तिहारको बिचमा, तिहार पछाडिको बिचमा, छठ पछाडिको बिचमा चाहिँ राजा चाहियो भनेर चाहिँ कत्रो आन्दोलन आएको थियो देशमा। कसले ल्याएको राजा चाहिन्छ भनेर? केपी ओलीले चाहिन्छ भनेर उठाएको थियो मान्छे। जब पुसको 4 गते 5 गते विघटन भयो, 5 गते पुस 5 गते विघटन भएपछि खै राजा खोज्ने मान्छे कहाँ छ?
पुस 5 गते
राजा देखेको छ खोज्ने मान्छे? कुनै आन्दोलन गरेछ राजा चाहियो भनेर? यो सबै राजाको डिजाइन बनाउने, जनता उजल्ने, राजालाई थाहा छैन,
त्यति धेरै भन्न सकिन्छ, त्यति धेरै भन्न सकिन्छ। केपी शर्मा ओलीले
राजालाई थाहा छैन त्यो उचालेको भन्ने कुरा चाहिँ। अस्ति एउटा मैले टिभीमा हेरेको थिएँ, निवर्तमान राजा ज्ञानेन्द्र निवर्तमान, अनि एउटाले भन्थ्यो कसरी निवर्तमान हुन्छ, अर्को राजा भयो ऊ निवर्तमान हुने, राजै हो, राजा भयो राजा हट्यो भने निवर्तमान हुने। जस्तै म नेपाली कांग्रेस पार्टी सभापतिभित्रमा म अहिले सभापति आएँ, अर्को म भन्दाखेरि चाहिँ मेरो साथी चाहिँ दाइ चाहिँ निवर्तमान भयो, राजै छैन, कहाँ चाहिँ निवर्तमान राजा हुन्छ? राजालाई थाहा छैन। यो सबै आन्दोलन गरेको, सबै उठाएको केपी शर्मा ओलीले राजा चाहियो भनेर उठाएको। खै त
भनेपछि गणतन्त्र विरोधी हुन् केपी शर्मा ओली यहाँको विचारमा?
विरोधी नभए त्यत्रो चाहिँ गणतन्त्र आएको बेलामा चाहिँ कसरी चाहिँ पार्टीमा चाहिँ उहाँले लखट दिनुभयो मान्छे? उहाँ त ओरिजिनल राजावादी हो। खै त पुस 5 गतेबाट चाहिँ राजा चाहियो भनेर हिँडेको मान्छे। हिजो हाम्रो प्रधानमन्त्रीज्यूले भनिदिनु भयो राजालाई, लोकतन्त्र छ, राजा राजतन्त्र छ, राजतन्त्र छ, लोकतन्त्र छ, आउनु त्यो आउनुहोस् न, राजा पनि पार्टी खोलेर चाहिँ छ त, रापरमा पार्टी छ, चुनाव लड्नु पर्यो, खोल्नु पायो।
जुनसुकै पार्टी खोल्न पाइयो, अन्य पार्टी खोल्न पनि पाइयो,
तर मलाई त शङ्का लागेको छ कि अब केपी शर्मा ओलीको पार्टीमा मिसिन्छ कि कोही रापरको मान्छे मिसिनु जानु पनि लागेको छ अरे भन्ने सुनेको छु, फेसबुकतिर पत्रिकातिर आइरहेको छ। त्यो हिसाबले यो नेपाल जोगाउन लागि नेपाली कांग्रेस चाहिन्छ। नेपाली कांग्रेस र यो गठबन्धनले केही न केही यो चाहिँ समयमा यो चुनावसम्ममा नफाटिकन यो नेपाली काङ्ग्रेसले बुवाको बाको हिसाबमा,
अभिभावक भयो।
अभिभावकको हिसाबमा यो पार्टीहरूलाई पनि बचाएर राख्नुपर्छ।
तर सकस चाहिँ भएको छ शेरबहादुर देउवाजीलाई है, सकस छ, मन्त्री दिन पनि 85-87 दिन लगाइदिए अन्य दलले।
लाग्छ नि, किन नलाग्नु? तपाईँ घरको चाहिँ यहाँ छोराछोरी पढाउनुलाई लुगा दिनलाई त पैसा हुँदैन भनेको टाइममा कुन दिने के दिने फिस दिनलाई गाह्रो हुन्छ भने यो त राष्ट्र चलाउनलाई, राष्ट्रको प्रधान मन्त्रीहरू हुन लागि, झन्डा हल्न लागि गार्ड सुरक्षादेखि हरेक सिस्टम मिलाउनु पऱ्यो, मिलाउनु परेन र?
अन्य दलले असहयोग गर्न खोज्या हो कि भन्ने मेरो प्रश्न
होइन होइन, त्यो गलत कुरा हो, कुनै हालतमा। असहयोग गरेर कोसँग जाने उनीहरू भन्नुहोस् न। फोरम फुटीको
कङ्ग्रेसलाई सहयोग गरेर कङ्ग्रेसलाई सक्सेस बनाइदियो भने छिट्टै चुनाव आउँदैछ, चुनावमा कांग्रेसको नेतृत्वमा भनेर अन्य दल पछाडि पर्छन् कि भन्ने अन्य दलको सोच हो कि?
होइन होइन, त्यो होइन, उहाँहरूको पनि मिलाउनु पर्यो, खबर आइरहेछ मिलाउनु पर्यो। जस्तै एउटा कुरा नि, माधव नेपाल दाई, म उहाँलाई दाई भन्छु, उहाँको चाहिँ भाइ मेरो एकदम आदरणीय साथी दाई हो, म उहाँलाई दाई नै भन्छु। उहाँले पनि गएर चाहिँ पार्टीमा त्यत्रो चाहिँ गएर चाहिँ अदालतमा गएर सही छाप गरेर ल्याएपछि उहाँलाई नि केही न केही त जोगाउनु पऱ्यो नि। त्यो गुण होइन काङ्ग्रेसलाई, गुण होइन र त्यो। त्यो हिसाबले यो अहिलेको चाहिँ नेपाली कांग्रेस सभापतिज्यूले यिनीहरूलाई चाहिँ संरक्षण गरेर कमसेकम हुर्काइदिएपछि त उठ्ने बनाएपछि चरा उठ्ने बनाइदिएपछि आफ्नो खुसी जाने हो। यो चाहिँ एउटा चुनावसम्म चाहिँ म अनुरोध पनि गर्छु। मैले ग्लोबल टेलिभिजनबाट पनि म चाहिँ सम्माननीय प्रधानमन्त्री सभापतिज्यूलाई अनुरोध पनि गरेँ र यिनीहरूलाई संरक्षण चाहिँ कमसेकम त्यो गुण तिर्ने काम चाहिँ गर्नुपर्छ। होइन भने गुण बिर्स्यो भने त्यो मान्छे कहिले पनि काम लाग्दैन भन्ने म चाहिँ त्यो मेरो धारणा चाहिँ त्यो हो।
अब त्यसो भए आगामी चुनावमा तालमेल हुने सम्भावना छ गुण तिर्दै जाँदाखेरि?
होइन, तालमेल गर्ने ठाउँमा छैन, गरिदिनु पनि पर्छ, के फरक पर्छ र?
अब अपोजिट सिद्धान्त भएको दलसँग चुनावमा तालमेलमा जाँदाखेरि जनताले र कार्यकर्ताले कसरी भोट हाल्ने भन्ने प्रश्न आउँछ कि?
होइन, हाल्नुपर्छ। जस्तै तपाईँको यो चाहिँ द्वन्द्वकालको बेलामा 51बाट साँच्ची भन्ने हो भने नेपाली काङ्ग्रेसले भन्दाखेरि एमाले सूर्य चिन्हकै मान्छेलाई धेर कुटेको छ माओवादीहरूले, तिनीहरू मिलेर गठबन्धन एक भएन भने अहिले हामीले लोकतान्त्रिक पार्टी हामीले सहयोग गर्नुपर्छ। तर यो सहयोग गर्दा गर्दैमा यो गुण तिर्नको लागि, यो विषयको छलफलको लागि नेपाली कांग्रेस वरिष्ठदेखि ल्याएर सबैले चाहिँ कांग्रेस एकता बनाएर, काङ्ग्रेसले बेसी लिएर कांग्रेस एकता बनाउनु सक्नुपर्छ। सबैले सहयोग गर्नुपर्छ प्रधानमन्त्रीज्यूलाई, सभापतिज्यूलाई। फेरि यो भन्दाखेरि अरूले भन्ला त्यहाँनिर चाहिँ अब सुन्नेहरूले
मुलुकमा त अब दुईटा दल, एउटा केपी शर्मा ओलीको र अर्को यतापट्टि कि सबै यो अहिले गठबन्धन छ नि, यो सबैले दुईटा दल बनायो भने रहेछ अब।
त्यो दुईटा दल त त्यसरी हुन सक्दैन,
किनकि अब सिद्धान्त छोडेर सबैलाई सहयोग गर्दै जाने हो भनेदेखि त चुनाव तालमेल गर्दै जाने हो।
होइन? त्यसरी त दुईटा दल त्यो दुईटा दल त त्यसरी मिल्दै मिल्दैन। मैले चाहिँ पत्याएको छैन। कुनै ठाउँमा काङ्ग्रेसले छोडेर, कुनै ठाउँमा एमाले जित्ने ठाउँमा छोडेर यसरी बनायो भने राम्रो हुन्छ भन्ने मेरो चाहिँ विचारको कुरा हो। जस्तो केपी होइन, केपी ओलीको लाई चाहिँ अलिकति उहाँको घमण्डीलाई तोडाउनको लागि जस्तै उहाँकै क्षेत्रमा सबै एकता भइदियो भने उहाँलाई पनि फटक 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 पार्ने ठाउँ हुन्छ। उहाँले के उहाँ चाहिँ बस्नु पऱ्यो आफ्नो समानुपातिकतिर बसेर, होइन चुनाव लड्ने मान्छेले चाहिँ एउटा केपी शर्मा ओली त्यत्रो चाहिँ प्रधानमन्त्री भएको मान्छेले अर्कालाई हेपेर कुरा गर्ने, यस्तो छ उस्तो छ, त्यो गिल्ला गर्ने कुराहरू, त्यो चाहिँ उडाउने कुराहरू, अब त्यो चाहिँ नाटकमा जस्तो चाहिँ नाटक गर्ने कुराहरू, अब त्यो कसैले खिस्ट्याएर उहाँले त्यस्तै खिस्ट्याउँदाखेरि त आज उहाँ चाहिँ बाहिर पर्नुभयो। उहाँ आफ्नो सिस्टममा बसेर र साथीहरू तपाईँहरू यो गर्नुहोस्, तपाईँहरू यो गर्नुहोस्, तपाईँहरू यो गर्नुहोस्, यहाँ जानुहोस्, यहाँबाट कमान्डिङ लिएर बस्तीको भए आज यो हालत हुन्थ्यो। यो हालत त केपीको त हुँदैन थियो। केपी त 5 वर्ष खानु नि पाउँथ्यो होला, अथवा छोडिदिएर साथीहरूले छोडिदिएर गरेको भए पनि चाहिँ ठिक हुन्थ्यो। यस्तै नेपाली काङ्ग्रेसभित्र पनि वरिष्ठ रामचन्द्र दाई लगायत, कृष्ण सिटौला लगायत, दाई लगायत सबै नेपाली काङ्ग्रेसभित्र एकता भएर कमान्डिङ लिनु सक्यो भने यो देशलाई एकचोटि बनाउने सफल गर्ने काम हुन्छ, नभए यो काम हुँदैन। तर के छ मेरो एउटा विचार पनि, सबैले खाइसकेको छ। अब दुःख पाउने कसले हो त काङ्ग्रेसभित्र? हामी भर्खर सभापति भएको छ, 74मा चुनाव उठेको छ, सामाजिक काम गरिरहेको छ, हामी जस्तो साथीहरूले दुःख नपाओस् र केन्द्रको मान्छे ठुल्ठुलो मान्छेहरूलाई कृष्ण सिटौला भयो, वरिष्ठ भयो, अझै डाक्टर शशाङ्क कोइराला भयो, अब शेखर कोइराला भयो, उहाँ पनि अब अहिले प्रकाशमान दाई हुनुभयो, यहाँहरूले त खाइसक्नु भएको छ।
प्रकाश मानसिंहजी हुनुहुन्छ, विमलेन्द्र निधि हुनुहुन्छ।
एउटा नखाएको मान्छे खोज्नु पऱ्यो भने डाक्टर शशाङ्क कोइराला बिपीको छोरा हो, उहाँले केही पनि खानु भएको छैन। 2064मा चुनाव जित्नुभयो, 70मा चुनाव जित्नुभयो, 74मा चुनाव जित्नुभयो। मैले उहाँलाई अनुरोध गरेको 70मा, ए डाक्टर साहब तपाईँले चाहिँ सुशील दाईको पालामा प्रधानमन्त्री खानुहोस् न एउटा मन्त्री, तपाईँको हाइट होइन चाहिँ भन्नुभयो। कति क्वालिटीको मान्छे छ भने शशाङ्क कोइराला। मैले एउटा कार्यक्रममा लगेर गएको थिएँ, एउटा एम्बुलेन्स दिएको थिएँ मैले मेरो जिल्लामा, र चाहिँ सुशील दाई बोल्ने ठाउँमा उहाँले भाषण गर्नु भएन। अनि मैले डाक्टर साहब भनेर गएर खुसुक्का किन तपाईँ नगर्ने भने, होइन मेरो बुवाले बोल्ने ठाउँमा सुशील दादाले बोल्नुहुन्न थियो, मेरो चाहिँ त्यो सिस्टममा म बोल्दिनँ भन्नु।
त्यति क्वालिटीको मान्छे र काङ्ग्रेसभित्र नखाएको मान्छे, नखाएको भने तिनचोटि त मान्ने भइसक्यो। अब त्यो जनताले पत्याएर मान्ने दिया हो
त्यसो भए अब शशाङ्कजीले कांग्रेस हाँक्नुपर्छ भन्ने यहाँको सोच हो,
होइन। कुनै दिनमा उहाँले हाँक्नुपर्छ, उहाँले हाँक्नै पर्छ। अरूले सबैले खाइसकेको छ, सबैले उप प्रधानमन्त्री खाएको छ, सबै घरमा गार्ड छ। हेर्नुहोस् न, यो किन चाहियो गार्डहरू, सुरक्षा किन चाहियो? अब हेर्नुहोस्, सिद्धान्तको कुरा गर्ने हो भने, पार्टी देश राष्ट्र बचाउने हो भने किन चाहियो अहिले चाहिँ यो चाहिँ पहिला गृहमन्त्रीहरूलाई सुरक्षा किन चाहियो, गाडी किन चाहियो, 11 जना टोली? गृहमन्त्री हुने मान्छेले आफ्नै एउटा गाडी चढाइ हिँड्नु सक्ने क्षमता हुनु पऱ्यो नि। त्यो हिसाबले मेरो भनाइ एकजना सिपाही दिने हो।
राज्यको सम्पत्ति दुरुपयोग नगरौँ भन्ने यहाँको मान्यता।
राज्यको सम्पत्ति जुनैसुकै पार्टीको भए पनि, मेरो नेपाली काङ्ग्रेसको चाहिँ ले नै खाइराखेको छ, तपाईँको चाहिँ पूर्णबहादुर खड्काले सुविधा लिइरहनु भएको छ, निधिले सुविधा लिनु भएको छ, पुलिस प्रकाशमानले लिइरहनु भएको छ, सबैले किन लिनु पर्यो? होइन, उसो स्ट्यान्डर्ड लाग्यो भने एउटा युनिफर्ममा चट्ट एउटा चाहिँ सिपाही चाहिँ हतियारसहित बोकिदिएर हिँड्दै भइगयो, किन चाहियो 11 जना? त्यो हिसाबले राज्य
यहाँले यहाँकै नेताहरूसँग यो प्रश्न गर्नु भएको छैन?
होइन, उहाँहरूसँग मौका परेको छैन। मौका पऱ्यो भने म शेरबहादुर दाईसँग पनि भन्छु, मलाई त भन्नको लागि त मलाई केही उसै छैन, तर राष्ट्र बचाउनलाई
पूर्णबहादुर तामाङ कुनै दिन मन्त्री भएर पूर्व भइसकेपछि राज्यको सुविधा लिँदैन,
लिनुहुन्न। म कुनै दिन मन्त्री यो देशको भयो भने म साँच्ची आवश्यक त म सुरक्षा पनि लिन्न। म गाडी त म आफ्नै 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 म के को लागि लिने?
दालवाला मन्त्री हुँदा पनि लिनुहुन्न।
आफ्नै कार्यक्रम 4 जना हालेर हिँड्ने नि, किन चाहियो सुरक्षा? के गर्छ मन्त्री हुन्छ त? के अरू विपक्षले कुनै गुन्डागिर्दीले मारिदिन्छ र मन्त्रीलाई? मार्यो भने मर्दैन नि, एकचोटि मर्नै जन्मेको कुरा हो, सुविधा लिनुहुन्न। जस्तै अहिले हाम्रो चाहिँ उमेश दाईले लिनुभयो, मन्त्रीज्यूले आफ्नै गाडी चाहिँ चढेर हिँडेको छ झन्डा हालेर, म पनि त्यही नै गर्छु। राज्यलाई मैले चाहिँ के गर्नुपर्ने, म सहयोग गर्नु पनि तयारी छु, उहाँले पनि भनिदिनु भयो। त्यो हिसाबले राज्य बचाउन, राष्ट्र बचाउन लागि राज्यमा चाहिँ हिँड्ने इमान्दार मान्छेहरू हुनुपर्छ। अब कोही कोही अब मैले देखेको छु जुनैसुकै पार्टीको पनि यहाँ अब चाहिँ अझै टक्क चाहिँ पहिले नै कुनै ठाउँमा त प्रहरी पुगिसकेको हुन्छ सुरक्षा, ए त्यहाँ व्यवस्था भएको छ कि छैन, के छ कसो छ, हाम्रो चाहिँ यसरी फलाना आउँदैछ, त्यो कुराहरूमा गलत कुरा हो।
हजुर,
देश बचाउन लागि हामीले गर्नुपर्छ,
तर नेताहरू सुखभोगी असाध्यै भए, जनताप्रति उत्तरदायी हुनलाई निकै आनाकानी गर्छन्। यहाँको जस्तो सोच छैन कि नेताहरूमा?
त्यो सोच हुनैपर्छ। मैले अघि नै भने नि, केन्द्रीय सदस्य नेपाली कांग्रेस केन्द्रीय सदस्यहरू जिल्लामा गएर महाधिवेशन उठ्ने पनि कुछ हार्छ ल। यसपालि मेरै जिल्लामा चाहिँ मेरै जिल्लामा ठुलो मान्छे हार्नुभयो।
यहाँको च्यालेन्ज हो त्यो।
नेपाली काङ्ग्रेसको जलस्रोत राज्यमन्त्री हुनुभएको थियो, प्रमुख सचेतक हुनुभएको थियो, राम्रो टेबल टक डकुमेन्टमा असत्य म चाहिँ मेरो लक्ष्मण दाइलाई म असत्य माया गर्छु, राम्रो मान्छे हो काङ्ग्रेसभित्र। तर के गर्ने, गएर जनतासँग काम गरेन, जिल्ला पसेन, जिल्लाले कसैले चिनेन भने कि चुनाव जित्छ? उहाँले अस्ति महाधिवेशन हारेर आउनुभयो, मलाई दुःख लाग्यो। मेरो आदरणीय नेता हो, मेरो मलाई नै भोट हाल्नुहुन्न भनेर उहाँ हिँडेपछि मैले चाहिँ हालेर हिँड्दिनँ नि मलाई। ल भाइ एकचोटि मलाई बोलाएर ल भाइ मेरो चाहिँ सभापति जो तिमीहरू जो जितिन् जित, मलाई चाहिँ यसो सहयोग गर भने म पनि अरू मेरो एउटा भोट त मैले हालिदिन्थेँ होला।
त्यही त काङ्ग्रेसमा यो प्रवृत्ति चाहिँ हाबी छ है पूर्णबहादुर सर, एकले अर्कोलाई सहयोग नगर्ने के
हाबी छैन, होइन, गर्नुपर्छ, गर्नु मेरो सिद्धान्त।
घात प्रतिघात प्रतिनिधि सभा चुनावमा पनि भयो, यहाँको कार्य समितिमा पनि कुरा उठ्यो, कारबाही त अब हुँदैन त्यो।
अब होइन यस्तो हो, यस सबभन्दा मैले अघि कमान्डिङ हजारको कमान्डिङ चौकी चाहिँ राम्रो राखेन भने त्यो चौकी लुटेर लान्छ। जस्तै अब मेरो जिल्लामा म चाहिँ 74 उठ्दाखेरि अब मलाई पनि नेपाली काङ्ग्रेसले मान्यज्यू लगायत धेरैजनाले मलाई सहयोग गरेन। तर त्यो कमजोरी कसको? मेरो कमजोरी त होइन नि। तर त्यो कमान्डिङ लिने मान्छे को हो? त्यहाँको कार्यकारिणी को हो? कलम चल्ने सही चल्ने को हो? सभापति होइन। सभापतिले कमान्डिङ लिनु सक्यो भनेदेखि ल चुइक गर्दा बाट अर्डर लिनु सक्यो, कमान्डिङ लिनु सक्यो भने त्यो मान्छे त्यसरी नै डराउँछ।
सभापतिको कमजोरी भयो नि त त्यसो भए।
हो, त्यही त भने मैले सभापति कमजोरी, कमान्डिङको लिडर कमजोरी हो। त्यो विषयले लिडर कमजोरी हुनुहुन्न। पार्टीभित्र लिडरलाई चाहिँ सपोर्टिङ पनि गर्नु पर्यो। लिडर एक्लै मात्र कमान्डिङ लिन्छु भन्ने नि गाह्रो छ।
यो 5.5 वर्ष शेरबहादुर देउबाजीको कमान्डिङ कस्तो रह्यो?
होइन, उहाँको कमान्डिङ त म त उहाँलाई त भाग्यमानी कमान्डिङ लिएको भन्छु।
कांग्रेसलाई एक ढिक्का बनाउन सक्नु भएन।
कहाँबाट सकिन्छ कांग्रेसले एक ढिक्का बनाउनु? उहाँले बनाउने होइन, उहाँलाई बनाउनु जानु पर्यो। शेरबहादुर देउवा पार्टी सभापतिलाई उहाँले बनाउने, उहाँले त एउटा लिने हो, प्रमुख भएर बस्ने हो। हामीले खाना खान्छु नि, खाना ल्याउनु सक्दै 5वटा अम्लो त चाहियो नि खानालाई। यो अम्लो चाहिँ सपोर्टिङ गर्ने मान्छे चाहिँ शेरबहादुर दाइले नगरेकै हो, नगरेको
तीनटा शीर्ष नेताहरू, वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौला यतिखेर माथि देखिनुहुन्छ क्या, तीनजना तीनतिर, किनकि त्यो कुरा स्पष्ट रूपमा प्रधानमन्त्री र यहाँको संसदीय दलको नेता र वर्तमान सभापति रहनुभएका शेरबहादुर देउवाजीले पनि स्वीकार्नुहुन्छ, किनकि मन्त्री पनि माग्नुहुन्छ उहाँहरूसँग क्या।
माग्न त्यो त परिगयो, त्यो नपरिकन उपाय जसको हात छ कलम चल्छ त्यसले त माग्नु पऱ्यो नि।
आफ्नै दलको कमान्डिङ गरिरहेको नेताले टेबल टक गरेर मन्त्रीहरू छान्ने कि रामचन्द्र पौडेलसँग र सिटौलासँग मन्त्री माग्ने?
यही कुरामा कमी कमजोरी छ। भागबण्डाले गर्दाखेरि राम्रो मान्छेहरू मन्त्री हुनु पाएको पनि छैन, तर यसपालि राम्रो राम्रै मान्छेहरू भएको छ भन्ने मैले चाहिँ बुझेको छु। तर के हो भन्दाखेरि काङ्ग्रेसभित्र एकता भइदिएको भए, शेरबहादुर दाईलाई सपोर्टिङ गरिदिएको भए त्यो मन्त्रीमण्डल नबन्ने मान्छेहरू बन्थ्यो होला, बन्ने मान्छेहरू नबन्थ्यो होला। त्यो हिसाबले एकता भइदिएको भएदेखि
भनेपछि वरिष्ठ नेता रामचन्द्र पौडेलजी र सिटौलाजीले सहयोग गर्नु भएन भन्ने निष्कर्ष हुन सक्छ?
होइन, उहाँहरूले अब सहयोग नगरेर उहाँहरूलाई आफ्नो आफ्नो भाग त दिएको छ, मन्त्रीहरू अंश पाइरहेछ उहाँहरूले पनि। यो अंश कति दिनसम्म पाउने हो?
होइन, त्यो अंश खोज्नु नै गलत हो नि काङ्ग्रेसमा,
गलत हो, गलत हो, एकदम गलत, गलत। त्यो अंश खोज्नु नै गलत कुरा हो। म यही कुरा मैले हजुरलाई अघि भने, मैले यही अंश खोज्ने काम र कमान्डिङले गर्दाखेरि यो पार्टीभित्र पनि अब 4-5 दिन भयो रामचन्द्र दाईले अलिकति शेरबहादुरको विरोध नगरेको जस्तो देखेको छ, नभए शेरबहादुर दाईको विरोध गर्नुहुन्छ। अस्ति एकचोटि प्रकाशमान दाईले पनि विरोध गरेको सुने, धनराज गुरुङले पनि विरोध गरेको सुने। शेरबहादुर देउवाको बाहिर फिल्डमा किन विरोध गर्ने? सङ्गठन बनाएर चुनाव भएर पठाइदिनुहोस् न उहाँलाई, पार्टी सभापति, अर्को पार्टी सभापति बनाउनुहोस् न, विधिगत रूपमा जानु पऱ्यो नि, सक्छ हराउनु सक्नु पऱ्यो त्यो हो, त्यसलाई मान्ने हो कमान्डिङ।
विधिगत रूपमा जानु।
अनि त्यो टिभीमा आएर कराएर चाहिँ टेलिभिजन भनेर संसारमा लेखेर ल यसो फलाना गर्यो, ढिस्का गर्यो, ओ शेरबहादुरले यसो गर्यो, किन भन्ने? त्यो भन्नुहुन्न, गलत कुरा हो। त्यो रामचन्द्र दाईलाई मैले अनुरोध गर्ने मौका पाएको छैन, मैले अनुरोध ए हराइदिउँ शेरबहादुर देउवालाई सबैजना लागेर
यता कता भन्ने गर्छन् कि क्रियाशील विवाद आमरण अनसनसम्मको परिस्थिति सुनियोजित थियो, महाधिवेशन ठेल्नका लागि थियो भन्छन् नि हो। यहाँ कार्यकर्ता भन्नुहुन्छ, कार्यकर्ताले के बुझ्या छ?
होइन, कुनै होइन होइन यस्तो छ, कुनै कुनै ठाउँमा त्यस्तो कुराहरू भइरहेछ। इमान्दार भएको
रामचन्द्र पौडेलज्यूले भन्नुहुन्छ सभापति शेरबहादुर देउवाजी आफ्नो कार्यकाल लम्ब्याउन चाहनुहुन्छ। अब वर्तमान सभापति चाहिँ होइन म चुनावको लागि तयार छु, तपाईँहरू तयार हुनुहोस् भन्नुहुन्छ।
होइन, चुनावको लागि चाहिँ सभापतिज्यू तयारी हुनुहुन्छ, जिल्ला राम्रो
यो पटक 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 सर्नुमा चाहिँ कसको कमजोरी हो?
होइन, सर्नलाई यसो समय मिल्नु पर्यो, कोभिडको बेला थियो, समयलाई चाहिँ गर्नु पर्यो। समयको चाहिँ कस्तो भने कुनै कुनै बेला गर्दाखेरि कुनै कुनै कमजोरी हुन्छ, त्यसमा कुनै कुनै कमी कमजोरीहरू भयो भने त्यो सभापतिलाई कमी कमजोरी भयो है भनेर उहाँहरूको टिमले पनि अहिले मन्त्री खा जस्तो त्यो टिमले पनि मन्त्री खान भाग लगा जस्तो ल यो चाहिँ अब चाहिँ कमी कमजोरी भयो सभापतिज्यू यसरी जाउँ भन्ने कुरा त आउनु पऱ्यो नि। पाउने बेलामा चाहिँ खानाको लागि चाहिँ तपाईँ यो मन्त्रीले यो मन्त्रालयले भनेर हिँड्ने, अब बिग्रिएपछि चाहिँ त्यो चाहिँ फर्स्ट म्यानलाई चाहिँ सभापतिले दोष दिनुहुन्न
त्यसो त स्पष्ट रूपमा रामचन्द्र पौडेलजीले विशेष महाधिवेशनको चर्चा पनि उठाउनु भयो साउनतिरै।
होइन त। अब दाइ हो, अब उहाँले पनि काङ्ग्रेसभित्र चाहिँ प्रधानमन्त्री बाहेक सबै खाइसक्नु भएको छ। उहाँले सबभन्दा धेरै खाने मान्छे चाहिँ खोज्ने हो भने रामचन्द्र दाइ नै हो काङ्ग्रेसभित्र। कसैले पनि खाएको छैन त्यति उहाँले जतिभित्र। अखिरमा लास्टमा गएर चाहिँ एउटा कुन मन्त्रालय चाहिँ शान्ति मन्त्रालय के पनि खानुभयो,
अब शेरबहादुर देउवाजी नि त 5 पटक प्रधानमन्त्री बन्नुभयो नि।
ए त्यो त फर्स्ट म्यान हुनलाई खानु पऱ्यो, त्यो त त्यो उहाँको के उहाँले के खान्छु भनेर खाएको हो, ल्याइदिएको उहाँलाई खानालाई, अझै 6 पटक पनि खानु सक्ला। तर जुन जिल्लामा यो क्रियाशीलको चाहिँ विवाद भएको छ, म त्यो जिल्लाको नेतालाई चाहिँ म नेता हो भन्दिनँ। हेर्नुहोस् किन खै कुन ठाउँमा अहिले वाद विवाद भएको छ? एउटा रसुवामा भएको छ, पुरानो साथी नयाँ साथी, ए क्रियाशील ल्याउनुले के फरक पर्छ? ल ल्याउनुहोस्, बस्नुहोस्, को को कहाँ कहाँ जाने?
के को लागि लडाइँ गर्ने? म त्यो क्रियाशीलमा विरोध गर्ने, विरोध गरेको जिल्लामा म त्यो जिल्लाको नेता र कार्यकर्ता हो भन्दिनँ। हेर्नुहोस्, काङ्ग्रेसै हो भन्दिनँ म त्यहाँनिर। के को लागि गर्ने?
शीर्ष नेताहरूले हस्तक्षेप गरे रे नि त, स्टेटमेन्टमा आएको नाम काटेर आफ्नो गुटको मान्छेहरूलाई चाहिँ क्रियाशील वितरण गरे भन्छन् के काङ्ग्रेसकै नेताले भने।
त्यो सुन्नु न, होइन, त्यो गलत कुरा हो। त्यो होइन, मैले भन्नु खोजेको कुरो त्यही नै हो। शीर्ष नेताहरूले गर्नु खोजेको कुरो गलत कुरै त्यही छ। खै मेरो जिल्लामा पनि हामी खै क्रियाशील बाँड्यौँ,
होइन, दुई चारजना प्रतिनिधि ल्याउँदैमा त्यस्तो के पल्टिने रहेछ, के मुलुकमा के त्यस्तो उथल पुथल र आफैले सभापति जित्छु भन्ने कति धेरै घमण्ड रहेछ भने।
के फरक पर्छ? के पर्छ? के त्यो छोटा राजनीति गर्ने मान्छे हो। आफ्नो जिल्लामा क्रियाशीलको लागि डिस्कस गर्ने, यो बाँड्ने त्यो बाँड्ने भनेको त्यो राजनीति गर्ने नेता नै होइन भन्छु म त्यो जिल्लामा।
सभापतिको डडेलधुरामा पनि गलत तरिकाबाट अधिवेशन भयो भनेर रामचन्द्रजीले त फेरि गर्नुपर्छ भन्नुभएको
होइन, यस्तो छ, गलत भयो भन्दामा मैले अस्ति डाक्टर शेखर कोइरालाको नि इन्टरभ्यू सुनेको थिएँ, म त्यहाँ पुगेँ भन्नुभयो। ल शेरबहादुरले पुलिस लगाएर चाहिँ प्रशासन लगाएर त्यहाँ चाहिँ चुनाव गरायो, त्यो भित्र गरेकै रहेछ भने बाहिर किन भन्ने? एउटा कुरो जहाँसम्म लाग्छ शेरबहादुर दाईको क्षेत्रमा त्यो गर्छ भन्ने कुरा म त पत्याउँदिनँ। होला तपाईँको चाहिँ चारजना मान्छे चित्त नबुझ्ने, सबैजना भनौँ न आफ्नो घर परिवार छोराछोरी, कोही छोरा भाँगिन्छ कोही छोरी भाँगिन्छ, मिल्दैन भने बाबुआमालाई कङ कङ गर्न आउँछ भने कुनै मान्छे एक दुईजना चित्त बुझेन होला। तर त्यो शेरबहादुर दाईको एरियामा गएर चाहिँ कमिटी गठन गर्ने र यो गर्ने त्यो गर्ने, त्यो चित्त बुझेन भने शेरबहादुर दाईलाई बोलाएर भेटेर कि हामीले पनि भेट्नुलाई प्रधानमन्त्रीज्यूले सभापति भेट्नु गाह्रो हुन्छ, रामचन्द्र पौडेललाई गाह्रो छैन छैन नि, डाक्टर शशाङ्कलाई त गाह्रो छैन।
थियो। छैन।
ए सभापतिज्यू तपाईँकै जिल्लामा चाहिँ यसरी भएछ, यो मिलाउनुहोस्, पार्टी बिग्रिन्छ। हामी 20 वर्षको राजनीति चाहिँ 36-37 महिनामा चाहिँ हामी अगाडि आएँ, 42-43 महिनामा हामी अगाडि आएछ, कांग्रेस यसरी चाहिँ सत्तामा आइरहनु भएको छ, यो के गरे भन्ने कि शेरबहादुरको बेइज्जती गरे नि बजारमा। पाए शेर त्यो अब भनौँ त्यहाँको सभापतिज्यू के एकजना शेरबहादुर दाईको टिमबाट चाहिँ हुनुहुन्थ्यो, पाउनेसम्म शेरबहादुरजी, नपाएपछि अर्कोजी।
अब नेतृत्वतिर जाउँ। अबको नेतृत्व कता, कुन पुस्तामा?
होइन, यसपालिको पुस्तामा त
वरिष्ठ नेता रामचन्द्र पौडेलजी इतर पक्ष भनेर हिँड्नु भएको छ। सभापति वर्तमान प्रधानमन्त्री समेत रहनुभएका शेरबहादुर देउवाजी संस्थापन पक्षमा हुनुहुन्छ। इतर पक्षले थुप्रै आकांक्षीहरूका बीचबाट एउटा उम्मेदवार खडा गर्ने भनेर लागि परेको छ, शेरबहादुर देउवाजीलाई हराउने भनेर।
होइन, सबै लागेर हराउनु त उहाँले शेरबहादुर दाईले स्वीकार्नुपर्छ। सबै एकतिर लाग्यो भने के लाग्यो र, होइन? अब त्यो तर जतिसुकै जे भए पनि यो अहिले नि अहिले भर्खरै भागबन्डाको कुराहरू मन्त्री आफू हेर्नु न, अब मन्त्री बनाउन सफल भयो भन्ने मानिसहरू नेताहरू अहिले लागिरहेको छ। अब मैले मन्त्री बनाएको भन्ने कुरामा एउटा ग्रुप छ, ए फलाना मन्त्री बनायो भन्नेमा ग्रुपमा एउटा छ। त्यो के हो भने त्यो ठाउँ ठाउँ सिस्टम पिछाउने। जस्तै मलाई 8वटा चाहिँ जिल्ला कार्य समितिमा सदस्यहरू मनोनित गर्नुपर्छ। अब मैले कसलाई गर्ने, को आउला, कसलाई खा विचार, कोही मैले पाउँला भन्ने आशा पनि छ। त्यो हिसाबले अहिले एउटा उखान छ, यो ख्याल ख्याल गर्दा गर्दा सात घर माझी डुबे भन्ने उखान छ नि। यो तल्लो यो जुन यो चाहिँ अब रामचन्द्र दाईको टिमको मान्छे म लड्छ र तँ लड्छ भन्दा पनि चुनाव शेरबहादुर दाईले सभापति जित्नुहुन्छ भने मैले चाहिँ विश्वास गरेको छु।
त्यसो भएदेखि त अब यो पुरानो पुस्ताले फेरि पनि सभापति खाने भए होइन त?
अब त्यसपछि नयाँ ल्याउनुपर्छ,
यो 14औं आसन्न महाधिवेशनले अर्को नेतृत्व देख्दैन, शेरबहादुर देउवा र रामचन्द्र पौडेलका बीचमै घुम्छ, यी दुईभन्दा अर्को सभापति बन्दैन।
देख्दैन, पत्याउनु बिचमै हुन्छ। अरूले सक्दै सक्दैन। किन सक्दैन भने हामीले पनि जिल्लाको राजनीति र केन्द्र राजनीति सभापति उठ्ने एउटै पद हो नि, होइन? सक्नुलाई कस्तो पऱ्यो, धेरै चिज खेलाउनुपर्छ, सभापति हुनलाई धेरै चिज चाहिँ खेल्नुपर्छ।
बुढा भएर नि त अब अभिभावक भएर बस्नुपर्छ भन्छन् नि।
बुढा भएर यस्तो त्यस्तो सुन्नुहोस्, भोलि पार्टी सञ्चालन गर्न लागि गाह्रो छ। पार्टी सञ्चालन गर्न लागि धेरै चिजको चाहिँ अब भनौँ न पार्टी चलाउँदाखेरि अब विपक्षीसँग नि मिल्नु सक्नु पर्यो, आफ्नो पार्टीभित्र नि मिल्नु सक्नु पर्यो। भोलि चुनावको चाहिँ यत्रो चाहिँ अब 3-3 वटा चुनाव गराउने मौकाहरू छ। अब स्थानीय चुनाव आइसक्यो, अब प्रदेशको चुनाव र चाहिँ सङ्घीय चुनाव आइसक्यो। यो चुनाव हाँक्नलाई के यो थोरै यो चाहिँ युवाप्रति यो गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तर यसपालिमा बुढापाकोले नै जितेर त्यो बुढापाकोले चाहिँ अर्को आउने बेलामा चाहिँ चेला तयारी गर्नु पर्यो। बाबु यहाँ बसेर राजनीति स्थानीय चुनावमा यो गर्नुपर्छ, सङ्घको चुनावमा यो गर्नुपर्छ, प्रदेशको चुनावमा यो गर्नुपर्छ। एकाएक सिकाएर सेकेन्ड म्यान बनाउनु सक्यो भने युवापन्थीमा आउँछ, नभए युवापन्थीमा चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ युवापन्थीमा आउनु चाहिँ अझै यो चाहिँ 16औँ 17औँमा आयो भने मात्र, यो 14-15मा आउने कुरामा चाहिँ सम्भावनै छैन।
सम्भावनै छैन।
सक्दै सक्दैन ठेल्न, कसरी सक्ने ठेल्नु सक्छ?
यहाँहरूले समर्थन गरेपछि सक्छ नि,
होइन, हामीले भोट दिएर ठेल्नु सक्ला, चलाउन भोलि त्यहाँ चाहिँ तपाईँको चाहिँ भोलि हरेक कुराहरूमा चाहिँ विदेशीले पत्याएन भने
तर आफ्नै दलले पत्याएन, अब विदेशीले कसरी पत्याउने?
होइन। सुन्नु न, मान्छे हेरेर गर्छ।
अब
हेर्नुहोस् तपाईँको अहिले मैले अनुभव कुरा, मेरो सभामा म सभापति उठ्दाखेरि मभन्दा सिनियर दाईहरू हुनुहुन्थ्यो। अब तपाईँको सिनियर मभन्दा एकजना चाहिँ कृष्ण महत पनि सिनियरै हो राजनीतिमा। तपाईँको चाहिँ लवाजी पनि मभन्दाखेरि उहाँ पनि सिनियर मान्छे नै हो, दुईजना उठेको थियो। तर त्यो भोट हाल्ने मान्छेले मलाई पत्याएन, यसले सक्छ है पार्टी हाँक्नलाई, जिल्ला हाँक्नलाई, सामाजिक काम गर्नलाई यसले सक्छ भन्ने कुरा मलाई विश्वास गरेर म जित्यो। त्यो हिसाबले गर्दाखेरि पनि अब मैले पनि के छ भने
यहाँको विश्वास ती दुई नेताभन्दा तल झर्न सकेका छैन है। त्यसो भए
गाह्रो छ, यसपालि गाह्रो छ, यो चुनावमा गाह्रो छ।
कल्याण गुरुङजीले सभापतिमा दावेदारी राख्नु भएको छ नि, के देख्नुहुन्छ यहाँ?
हे
अलिकति थोरै कुरा गरौँ न।
यो कल्याण गुरुङहरूले भनेको अरूले सभापति उठ्छु भने चाहिँ एउटा उखान छ नि, बच्चा गुल्याली खेला मट्याङ र नाश भने जस्तो हो कि त्यो।
त्यति धेरै हदसम्म हो?
यस्तो हो, यो के हो भन्दाखेरि केन्द्रीय कमिटीमा कमसेकम 300-400 भोट ल्याउनु सकेर सभापतिले 500सम्म चाहिँ मत ल्याउनु सक्ने सभापति हो भने चाहिँ त्यसले भाग खाने हो। फेरि पहिलोचोटिमा केन्द्रीय सदस्य, अब फेरि केन्द्रीय सदस्य पाउँदैन होला, चुनाव उठेपछि सिद्धि थियो। पहिला जस्तो मनोनित गर्ने कुरामा पनि त्यो छैन होला जस्तो लाग्छ विधानमा। अब त्यो के हो भने जस्तो अहिले अब चाहिँ सिटौला दाइले अस्ति मन्त्री बनाउनु भयो उमाकान्तलाई, भागमै बनाउनु भयो। यस्तै भाग खोज्ने, भाग खोज्दाखेरि बिक्री, कांग्रेस बिक्रीको भाग खोजेर किन चाहियो, के को लागि भाग चाहियो? काम गर्नु पर्यो नि जिल्लामा गएर। ल कल्याण गुरुङ कुरा गर्नुहुन्छ, ल धनुषाबाट महाधिवेशन जितेर आओस् त, ल त्यहाँबाट सांसदको चुनाव जितेर आओस् त। म त नेपाली काङ्ग्रेसभित्र 4 नम्बरमा भोट ल्याएको मान्छे, 165 उठेकोमा 4 नम्बरमा भोट पाएको मान्छे। वामदेवलाई हराउने गौतमजी, सञ्जय गौतम, डाक्टर सुनिल विराटनगरबाट, काभ्रेको तीर्थ लामा, त्यसपछि मेरो भोट हो। सक्छ ल्याउनलाई? अनि यहाँ आएर अलिक सजिलो, केन्द्रीय सदस्य भएपछि महाधिवेशन पनि हुनु परेन, जिल्लाबाट आउनु परेन, यहाँ सभापतिको चाहिँ ढ्वाङ थाप्नु कति सजिलो। मैले नै अधिकार मैले त पाउँदैन, सभापतिले त केही उठ्नै पाइँदैन। त त्यति सजिलो कुरा गर्नलाई अहिले यो साथीहरूले, अहिले यङ साथीहरूले गाह्रो कुरा हो।
हजुर, तर यङ्स्टरहरूको भावना चाहिँ यङ्स्टरहरूले नै बुझ्छ भन्छन् नि, होइन भने
बुझेर के गर्ने, बुझ्छ, बुझ्न मैले पनि बुझेर म पनि
देश हाँक्नलाई अब नयाँ सोचका साथ जानु पर्यो भन्ने आम जनताको चाहना पनि छ। अलिकति पृथक रह्यो यहाँको विचार।
होइन, सिक्नुपर्छ। त्यो गुरुसँग सिकेपछि मात्रै कि ड्राइभर एकैचोटि तपाईँले गाडी चलाउनु तपाईँले सिक्नु भएको, मोटरसाइकल चलाउनु गाडी चलाउनु सिक्नु भएको, गुरुले सिकाइदिएको हो नि। ल बाबु यसरी चलाउनुपर्छ, गियर यहाँ हुन्छ, यो चाहिँ यहाँ हुन्छ, यसरी गाडी कुद्ने यहाँ हुन्छ, यो ब्रेक हो भन्ने कुरा त सिक्नु पऱ्यो कि खलासी बस्नु पऱ्यो गाडी ड्राइभर हुनलाई? होइन भने हाँक्ने मान्छेले, प्लेन चलाउने मान्छेले कहाँ लाइन गर्ने भन्ने कुरो त सिक्नु पऱ्यो नि। अब अहिले कल्याण गुरुले सभापति उठेर सिकेर हुन्छ एकैचोटि सभापति, अनि त्यहाँनिर कहाँ जाने, अनि त्यहाँबाट फेरि अर्को पार्टी खोज्ने, त्यहाँ हारेपछि त्यो होइन। उहाँहरूले यसपालि सक्नुहुन्छ भने कल्याण गुरुङ जस्तो मानिसहरू कुनै बरु ल ठिक छ, सक्छ पदाधिकारी उठ्ने, जित्ने हो, सङ्गठन बनाउने हो, कांग्रेस बलियो बनाउने हो, गुरुसँग सिक्ने हो, कुन चाहिँ गुरुसँग सिक्नु जाने
यहाँको विचारमा कल्याण गुरुङले गलत काम गर्नुभयो।
गलत काम हो त्यो। अहिले गरेको मात्र चुनाव उठ्नु पनि हुन्न होला जस्तो लाग्छ मलाई। सभापति चाहिँ एउटा कुरा भन्नुहोस्, सभापति नेपाली कांग्रेस सभापति कि खिसी गर्ने कुरा हो?
काङ्ग्रेसले अलिकति उपेक्षा गर्यो कल्याण गुरुङलाई, त्यही भएर त्यो अलिकति आक्रोश निस्केको हो पनि भन्छन् नि।
तपाईँले इन्टरभ्यू लिनुभयो के हो टेलिभिजनमा ल्याएर?
छैन, मैले लिएको छैन।
हार्छ कसले? जित्ने मान्छेले चुनाव उठ्ने मान्छेले हार्छ कसैले भन्छ? भन्दैन, म जित्छु भन्छ, उहाँले पनि जित्छु भन्छ। तर के हो भन्दाखेरि एउटै कुरा, उहाँहरूले चाहिँ भनेर यसरी पत्याउने कुरामा यसरी यो जनतालाई र पार्टी बिगार्नु चाहिँ हुन्न भन्छु म उहाँहरू जस्तो मानिसलाई चाहिँ। बल्ल बल्ल चाहिँ आमन्त्रित गर्यो, केन्द्रीय सदस्य हामीसँगै उठेको थियो यो जनजातिमा, उहाँहरू हाम्रो भोट धेरै भोट फरक छैन। म स्वतन्त्र नेपाली कांग्रेस उठ्थेँ, 47 कि 48 भोटको फरकमा उहाँहरूले मैले 537 मत ल्याएको थियो, उहाँहरूले कति मत ल्याएर जित्नु, उहाँहरूले त्यही 671 70 मतले जित्नुभयो। त्यो हिसाबले अहिले नै यो नोमरिकन 3 पात भन्छ नि, म कल्याण गुरुङहरू जस्तो मानिसलाई चाहिँ सभापति उठेर ठुलो मान्छे हुन्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ होला 18औँ 19औँ महाधिवेशनसम्म चाहिँ त्यो बेलामा जाने कुरा दौडमा लाग्नुपर्छ, तर एकैचोटि दौडेर भिरबाट खस्नु राम्रो होइन भन्ने कुरा म चाहिँ उहाँहरू
भनेपछि अझै 15-20 वर्ष युवाहरूले
15-20 वर्ष होइन, अझै पनि नेपाली काङ्ग्रेसभित्र युवा साथीहरूले ल्याउनलाई 16 नभइकन चान्सै छैन।
छैन,
किनभने बुढाहरूलाई अब अलि पाखा उमेर पनि उहाँहरू कट्दै जानु, अब अझै उमेरले मात्रै हाम्रो बुढापाकाहरू चाहिँ र यो चाहिँ पदको चाहिँ विधानअनुसार मात्रै यो बुढापाकाहरू जाने हो, नभए बुढापाकाहरू दुईवटा अझै उनीहरूले अझै पनि त्यो चाहिँ ओखटेर राख्ने काम चाहिँ गर्नु नै हुन्छ भन्ने मैले चाहिँ
काङ्ग्रेसलाई घाटा होला नि त।
घाटा पनि हुन्छ नाफा पनि हुन्छ, दुइटै कुरा हो। अब जस्तै शेरबहादुर दाई बस्नुभयो, अब उहाँ चाहिँ अहिलेसम्म चुनाव चाहिँ 46 सालदेखि चुनाव कुनै दिन पनि हार्नु भएन, विजय गच्छे त राम्रो उपसभापति पनि हार्नु भएन, उहाँलाई अहिले बिचरा म
के नयाँ सोच आउला र भन्छन् कि? अब हिजो झन्डै 48-49 को उमेरमा गृहमन्त्री भएका आज पनि प्रधानमन्त्री हुँदै हुनुहुन्छ, 5 पटक प्रधानमन्त्री भइसक्दा अब के सोच आउला र अब शेरबहादुर देउवाजीको
अझै हुनुहुन्छ उहाँ, मान्छे नै छैन, अझै पनि उहाँ हुनुहुन्छ। ल मान्छे नै छैन तपाईँ नेपाली काङ्ग्रेसभित्र अझै पनि
तल्लो तहमा नेतृत्व गर्ने क्षमताको छैन कोही।
समय नै आएको छैन, समय आउनु पर्यो नि। मकै रोपेपछि के कलिलोमा काट्ने, पाकेर खानु पर्यो मकै त, खै
होइन, गगनजी विश्वप्रकाशजीहरूको पनि क्षमता छैन।
क्षमता छ, उहाँहरूको क्षमता छ, तर अलिकति समय पुग्नु समय लाग्छ, त्यो ट्रेनिङ पुगेन, सिकाएकै छैन,
यहाँले अघि भने जस्तै गुरुले चेलो बनाउनु, तर यहाँहरूकोमा त्यो संस्कार देखिँदैन नि, फेरि सिकाउने संस्कारै छैन।
देखाउनु पर्छ। होइन त्यो दुईटा मान्छे एउटा हुनुपर्छ, गुरु पनि राम्रो हुनुपर्छ, चेला पनि राम्रो छ, अनि मात्र त्यो मन्त्र सिक्छ। अब गुरु अब एकैचोटि अब चाहिँ अब कल्याण गुरुङ जस्तो चाहिँ अब चेला चाहिँ एकैचोटि चाहिँ अब चाहिँ बल्ल बल्ल त्यो पनि मलाई फालेर उहाँहरूलाई राखेको टिममा त्यतिखेर यो हाम्रो डाक्टर रामशरण महतहरूले, म नभए तल्लै टिममा चाहिँ म सुशील कोइराला टिममा भएको मान्छे, मलाई फालेर यो शेखर कोइराला र चाहिँ तपाईँको चाहिँ रामशरण महतले मलाई चाहिँ केन्द्रीय जनजाति तिनवटा मात्र कोटा थियो, त्यो तिनवटा फालेर उहाँलाई राखिदिनु भएको, उहाँ त्यतिखेर आमन्त्रित सदस्य मात्रै हुनुहुन्थ्यो। त्यो हिसाबले मेरो गुरु र चेला, गुरु मेन कुरा गुरुले पनि ए फलाना सिकायो भने यो देश चलाउँछ भन्ने कुरा गुरुले बुझ्नु पर्यो। यो मान्छेले चाहिँ अब देश चलाउनु नेपाली कांग्रेस यो मान्छेले चलाउनु सक्छ भन्ने कुरा चाहिँ पार्टी सभापतिले एकजना मान्छे च्याप्नुपर्छ। त्यो एकजना मान्छे च्याप्ने मान्छे पनि पुरा लगनशील, भोलि भनेको ठाउँ पुग्ने मान्छे, पत्याउने मान्छे र जनताको घर घरमा पुग्नु सक्ने मान्छे, बोल्नु सक्ने क्षमता भएको कुनै बेला सामाजिक काम गर्ने बेलामा निक्लिने खालको मान्छे भयो भने त्यस्तो चेला भयो भने त्यो कार्यभाग सम्हाल्नु सकिन्छ। अब म गगनजीसँग एकदम मेरो क्षेत्र पनि हो, म एकदम मेरो परिवारभित्रमा माया लाग्ने मान्छे, उहाँले पनि अब अहिलेसम्म पदाधिकारीहरू जित्नु भएको छैन।
हजुर,
अब हामी तामाङहरूको एउटा हामी जनजातिको कुरा गर्छु, हामीहरूको चाहिँ तामाङहरूको चाहिँ र जनजाति भइदिएको भए ससुरो ज्वाइँ वार पार फुटाफुट त्यतिखेर हामीहरू भए त्यो ससुरो घरमा पनि ज्वाइँ जानेवाला थिएन, ज्वाइँ घरमा पनि ससुरो जानेवाला थिएन, तर उहाँहरू ससुरो ज्वाइँ नै महामन्त्री लड्नुभयो, अथवा ससुरोले छोडिदिएको भए पनि ज्वाइँ जित्थ्यो होला, ज्वाइँले जितेको भए पनि अथवा ससुरोले हार जित, त्यस्तो तरिकाको लडाइँ गरेर राम्रो राजनीति काङ्ग्रेसभित्र हुँदैन। अब उहाँको क्षमता, क्वालिटी सबै चिज गगनसँग छ, मान्नुपर्छ। तर उहाँले पनि एकैचोटि अब अहिले महामन्त्री भन्दै हुनुहुन्छ,
भनेपछि यहाँको विचारमा गगनजीहरूको पनि अब 16औं अधिवेशनपछि मात्रै सम्भावना हो।
16औँमा पनि गाह्रो हुनसक्छ। यो पद भनेको तपाईँको चाहिँ सहमहामन्त्री खाने, मन्त्री खाने, महामन्त्री खाने, उपसभापति खाने, त्यसपछि पाला आएपछि भोट हाल्ने आउने मान्छेले ओहो फलाना गगन हेर्नु न, यो चाहिँ महामन्त्रीबाट पुग्दै पुग्दै उपसभापति भएको छ, होइन अब त यसलाई दिनुपर्छ भन्ने कुरा त्यो चाहिँ
भनेपछि माझिँदै नेतृत्वको क्षमता विकास गर्दै जानुपर्छ भन्ने यहाँको मान्यता।
जानुपर्छ एकदम एकदम। उहाँको क्षमता त म त गगनलाई त मान्छु। हेर्नुहोस्, म परिवारभित्रकै मेरो चाहिँ म चाहिँ ए उहाँलाई त माया गर्छु, मैले गर्नुपर्छ र म गर्ने कुनै मौका पऱ्यो भने उहाँलाई गर्नेवाला पनि छु।
पूर्णबहादुर सर, नेपाली कङ्ग्रेसले लामो समय राजनीति गर्यो, झन्डै 70-71 वर्षदेखि नेपाली कांग्रेस नेतृत्वदायी भूमिकामा छ। विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरू भए, जनआन्दोलन भए, द्वन्द्वग्रस्त मुलुकलाई एउटा शान्ति प्रक्रियामा ल्याउनको लागि पनि नेतृत्वदायी भूमिका नेपाली कांग्रेसले नै खेल्यो।
खेल्यो।
तर यो बीचमा नेपाली कांग्रेसले आम नागरिकका लागि र विकास निर्माणको काममा जे काम गर्नु पर्थ्यो त्यो चाहिँ गर्न सकेन भन्ने आम नागरिकको आक्रोश अझै पनि जिउँदैछ।
होइन, नेपाली कांग्रेसले गरेको कामहरू हेर्नुहोस्, गरेको कुरा कसैले पनि भन्दैन। हेर्नुहोस्, खाएको कुरा मात्रै एकछिन मिठो भएको छ, मिठो भएर आज फलाना घर मिठो खायो भन्छ, तर त्यो पेटमा पुगेपछि एकछिनपछि उहाँले बिर्सिनुहुन्छ। नेपाली कांग्रेसको नेतृत्वमा कुन कुन बाटो चाहिँ कति चाहिँ अहिले भनौँ त ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ बौद्धल आएपछि नेपाली कांग्रेस नेतृत्वमा तपाईँको चाहिँ फोनको कुरा भन्नुहोस्, मध्य पहाडी लोकमार्गको कुरा भन्नुहोस्, हाइवे बनाउने कुरा भन्नुहोस्, कति काम गरेको छ नेपाली कांग्रेसले? गरे होइन? कसले गरेको छ? कुन चाहिँ बेलामा चाहिँ
यो पर्याप्त हो सर?
होइन गरेको छ? नेपाली कांग्रेसले गरेको एकदमै छ, एकदमै गरेको छ। अब गर्ने नगर्ने भने फेरि आउँछ 61वटा सिटले दिन्छ। कांग्रेसले गर्छ भनेर त 61 त्यत्रो चाहिँ एउटा चाहिँ त्यत्रो भएको ठाउँमा
ठिक छ, नेताहरूले विश्वास गरे, जनताले पनि बेला बेला विश्वास गर्छन्, बेला बेला पछार्छन् पनि फेरि कांग्रेसलाई है।
होइन, अलिअलि दुःख दियो भने त्यो दुःख दियो त पैँचो तिर्नु पऱ्यो नि त। जनताले कोही बेला हालिदिन्छ एकतिर, कोही बेला अब फेरि अब जनताले अब नहाल भने पनि कांग्रेसलाई जनताले हाल्छ। म यतिखेर चुनाव भएर तुरन्त लड्ने हो भने म रामेछाप जिल्लाबाट म 50,000 भोट ल्याउँछु। म
समाज रूपान्तरणको पाटोबाट हामीले थोरै हेर्ने हो भनेदेखि चाहिँ त्यति उल्लेख्य प्रगति गर्न सकेन भन्दा चाहिँ ठिकै हुन्छ होइन। केही काम कारबाहीहरू स्वाभाविक प्रक्रियामा हुँदै त गए, तर जे जसरी लामो समय बित्यो नि त
बित्यो समय त बितिसकेन, अब धेरै वर्ष भइसक्यो
अझै पनि राजनीतिक स्थायित्व दिन सकिएको छैन। हामीले आर्थिक रूपान्तरणका लागि ध्यान दिन सकिएको छैन कि अझै पनि,
होइन। त्यसरी दिनु सकेको छैन त भन्नु मिल्दैन हेर्नु,
किनकि राजनीतिक खिचातानी अझै बाँकी छ।
त्यो बाँकी त भइहाल्छ। यो पेसा, यो व्यापार गर्ने, राजनीति गर्ने एउटै नै लक्ष्य हो। टेलिभिजन चलाउने एउटाले अर्को खोलेको छ, अर्कोले अर्को खोलेको छ, अर्कोले अर्को, त्यो आफ्नो लय लाग्ने जुन जुन गीत गाए त्यही नाच्ने कुरा त आफ्नो ठाउँमा छ। तर कांग्रेसले नगरेको भन्नु चाहिँ यो देशमा मिल्दैन। हेर्नुहोस्, कांग्रेसले गर्नेसम्म कामहरू चाहिँ गरिसकेको छ कांग्रेसले, अब गर्छ भने। अब जस्तै हिजो मैले प्रकाशमान दाईको पनि कुरा सुनेको थियो, अब होइन एकलौटी जानुपर्छ भन्छ, अब चुनावहरू जाँदा एकलौटी जानुपर्छ भन्ने कुराहरू आएको थियो, तर त्यो कुराहरू पनि उहाँहरूको पनि कस्तो नि गलत कुराहरू उहाँ होइन।
गठबन्धन गरेरै जाने
त्यो यो गठबन्धन एक चुनावमा गठबन्धन गर्दा के चाहिँ फरक पर्छ?
सिद्धान्त मिल्दैन नि त पूर्णबहादुर सर।
मिल्छ, सिद्धान्त किन नमिल्नु? सिद्धान्त नमिल्यो भने अहिले अझ त्यो अब चाहिँ उपेन्द्र यादव तपाईँको पुष्पकमल होइन, संविधान त जोगाउने उहाँ त दुई तिहाई बहुमत भएकोले संविधान जोगाउनु खोजेन।
यो त संविधान जोगाउन भनेर पो यहाँहरू लागि पर्नु भएको त,
हामीले के को संविधान चाहिँ त्यहाँ जोगाउनु खोज्ने? यो त ठाउँ नपाएपछि सबजना एक हुनु त भनेर चाहिँ उहाँहरूले चाहिँ अब अति भयो, केपीको पेलाई अति भयो भनेपछि ल एक ठाउँ बस्नु न त भनेर सहमतिमा एक ठाउँ गठबन्धन यो सल्लाह भएको त हो नि
केपी शर्मा ओलीज्यूलाई पाखा लगाउनको लागि।
पाखा लगाउन लागि। उहाँ केपीजी अझै भन्नुहुन्छ हिजो बेलुका ए फलाना यस्तो, सरकार यस्तो। अब तपाईँको अघि बिहान पनि मैले न्युज हेरेको थिएँ, सुभाष नेवाङले ठुलो कुरा गर्न लाग्यो, शेरबहादुरको सरकारले केही गर्नु सकेको छैन, 4 महिना भएको छैन शेरबहादुरको चाहिँ सरकारले चाहिँ 5 महिना भएको छैन, उहाँहरू गठबन्धनको सरकारले चाहिँ त्यत्रो चाहिँ ल्याएर चाहिँ यत्रो राज्य चाहिँ यत्रो चाहिँ भोट ल्याउँदाखेरि त उहाँहरूले चलाउन नसकेर चाहिँ पाखा निकालिदिनु भयो भने सूर्य चिन्ताको कम्युनिस्टहरूले त वास्तवमा हो नि हजुर भनेर गाउँ गाउँ भोट माग्ने काम मात्रै गर्नुपर्छ
सर, हामी अन्तिममा छौँ, समय सकिने लागिसकेको छ। प्रतिनिधि सभामा यहाँको उम्मेदवारी अब रहन्छ कि रहँदैन?
होइन। पार्टीले पत्यायो भने म तयारी पनि छु, पार्टीले पत्याएन भने म तयारी मसँग छैन, म त्यो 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 चित्त दुखाउने मान्छे नै होइन।
पार्टीले पत्याएन भने चित्त दुखाइरहन्छ कि रहँदैन?
मभन्दा गतिलो मान्छे, मभन्दा कमजोरी मान्छेलाई दियो भने चाहिँ किन कमजोरी मान्छेलाई दियो भन्ने कुरो मैले एउटा प्रश्न मात्रै गर्ने हो, म फेरि त्यो विरोध गर्दिनँ। तर मभन्दा गतिलो मान्छेलाई, जित्नु सक्ने मान्छेलाई दिनुपर्छ। मैले यो प्रधानमन्त्रीज्यूलाई पनि मैले 2-3 वटा कार्यक्रममा लगेर रामेछापमा मेरो एम्बुलेन्स दिने बेलामा पनि प्रधानमन्त्रीज्यू जानुभएको थियो, सभापति जानुभएको थियो, मैले त्यतिखेर भनिदिएको थिएँ गतिलो मान्छे कुनैको पार्टी छोडेर मभन्दा राम्रो मान्छे नेपाली कांग्रेसमा आएर प्रवेश गरेर काम गर्छ भने मैले त्यसलाई त्यसको झोला बोकेर भोट मागिदिनुपर्छ। अब मैले नपाउनु सक्ने सम्भावना धेरै छ, टिकट नपाउने सम्भावना मैले धेरै देखेको छु। किन भन्नुहोस्, भोलि सिटिङ सभापतिहरूलाई कसैले नदिने, अरूले जिताउनु पर्यो भोलि गठबन्धनलाई छोडेर चाहिँ चुनाव चाहिँ भोलि मिलेन र पार्टी सभापतिहरू चाहिँ सिटिङ सभापतिहरूलाई चाहिँ ल तिमीहरूले जसरी हुन्छ जिताउनु पर्यो,
अरूलाई सहयोग गरिदिनु पर्यो।
सहयोग गर्नु पर्यो भनिदियो भने त म चाहिँ मैले टिकट नपाउनु नै सक्छु। म त्यसमा खुसी नै छु, किनभने मैले सबै पद मैले पाउनुपर्छ भन्ने मेरो विचारधारा म त्योसँग छैन।
हजुर,
म नेपाली कांग्रेस कसरी बलियो बनाउने, मेरो जिल्लामा कसरी विकास लाने, मेरो जिल्लाको चाहिँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ के सुविधा पाउने भन्ने कुरा म लाग्ने मान्छे।
हस्, यहाँ एउटा समाजसेवी पनि हुनुहुन्छ, यहाँले धेरै सामाजिक कार्य पनि गर्नुभएको छ, त्यो निरन्तर रहोस् र यहाँको कार्यकाल रामेछापमा सुखद बितोस्।
हजुर, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद, ग्लोबल टेलिभिजनको ग्लोबल टकमा आफ्नो अमूल्य समय दिनुभयो।
ल, ग्लोबल टेलिभिजनको सबै परिवारलाई, सब हाम्रो चाहिँ सुरेशजी लगायत तपाईँलाई, सबै क्यामेराम्यान परिवारहरूलाई यो दसैँ तिहार छठको म शुभकामना दिन चाहन्छु। र यहाँहरूले जुन बोलाएर मलाई नेपाली काङ्ग्रेसको अब दुई शब्द बोल्नु दिनुभयो र कार्यक्रम बोलाइदिनु भयो, म यहाँहरूलाई सम्मान गर्दै भन्नुभयो होला टेलिभिजन हेर्नेहरूले यो शेरबहादुरको मात्र बख्या गर्यो सभापति, त्यो होइन। म चाहिँ राम्रो काम गर्ने मान्छे, पछि लाग्ने मान्छे हो। यहाँहरूलाई मलाई जुन मौका दिनुभयो, फेरि पनि मौकाको मैले आशा गर्दै म यहाँहरू बिदा मान्छु। धन्यवाद। जय नेपाल।
हस्, thank you so much. दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ नेपाली कांग्रेसको वर्तमान अवस्थामा सरकारको मा रहेको नेतृत्वदायी भूमिका कस्तो हुनुपर्छ र 14औँ आसन्न महाधिवेशनको जुन चर्चा छ त्यो महत्त्वपूर्ण रूपमा रहेको छ, किनकि कांग्रेसको वैधानिकता जोगाउनको लागि पनि अब यो महाधिवेशनको विकल्प छैन र पटक पटक मितिहरू सरिँदै आएको छ। भदौमा मिति तोकिएको थियो, त्यो मितिमा हुन सकेन। मङ्सिरको 9 देखि 13 पनि हुन नसक्ने भनिसकेको अवस्था छ र मङ्सिर 27 को कुरा आएको छ। अब चाहिँ नि यो कार्यतालिका तलमाथि हुँदैन भनेर नेताहरूले बोलिरहेको अवस्था पनि रहेको छ र यही मितिमै सम्भवतः यो केन्द्रीय महाधिवेशन हुने विश्वास पनि हाम्रो रहेको छ। यिनै सन्दर्भमा आज हामीले कुरा गरौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्थ्यो पूर्णबहादुर तामाङ, कान्छा रामका नामले उहाँ विशेष गरी चिनिनुहुन्छ र रामेछापमा भर्खरै उहाँले जिल्ला सभापति पनि जितिसक्नु भएको छ। अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।